सुध्रिएको कांग्रेसलाई कसैको वैशाखी आवश्यक छैन, अर्जुननरसिंह केसी। नेपाली कांग्रेसका नेता अर्जुननरसिंह केसीले आत्मसुधारमा अघि बढे कसैको सहारामा अघि बढ्नु पर्ने अवस्था नआउने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै केसीले कांग्रेस सुध्रिन नसके चौतर्फीबाट चुनौती झेल्नुपर्ने तर सुध्रिए जनताको बलियो आधारसहित उभिन सक्ने स्पष्ट पारेका छन्। हामी सुध्रिएनौँ भने चारैतिर चुनौती नै चुनौती छ, केसीले भने, तर हामी सुध्रियौँ भने गाउँ गाउँसम्म गठन फैलिएको कांग्रेसलाई कसैको वैशाखी टेक्नु पर्ने आवश्यकता हुँदैन। कांग्रेस आफैमा लोकतन्त्रको संरक्षक र संवाहक हो। यसैबीच कांग्रेस नेता रामनाथ अधिकारीले पुसभित्र केन्द्रीय महाधिवेशन गर्नुपर्ने भए पनि क्रियाशील सदस्यता विवादका कारण केही समय सारिन सक्ने अवस्था रहेको बताए। उनले सदस्यता प्रक्रिया छिटो टुङ्ग्याएर महाधिवेशन सम्पन्न गर्नु आफू प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। पुसभित्र महाधिवेशन हुनुपर्ने हो। क्रियाशील सदस्यका कारण केही हेरफेर भइरहेको छ, तर छिटो महाधिवेशन सम्पन्न गर्न मेरो जोड रहनेछ, अधिकारीले भने। आगामी निर्वाचन नलड्ने घोषणा गरिसके पनि पुसभित्र महाधिवेशन हुनुपर्ने हो। क्रियाशील सदस्यका कारण केही हेरफेर भइरहेको छ, तर छिटो महाधिवेशन सम्पन्न गर्न मेरो जोड रहनेछ, अधिकारीले भने। हामी निर्वाचन नलड्ने घोषणा गरिसके पनि पार्टी राजनीतिमा भने आफू सक्रिय रहने अधिकारीले स्पष्ट पारेका छन्।